नेपाली कांग्रेस अहिले गम्भीर आत्मसमीक्षाको चरणमा पुगेको छ। गत फागुन 21मा भएको निर्वाचनको परिणामले पार्टीभित्रको सङ्गठनात्मक कमजोरी, रणनीतिक अस्पष्टता र आन्तरिक द्वन्द्वलाई उजागर गरेको छ। कहिले गठबन्धनको भरमा जित त कहिले आफ्नै आधार क्षेत्रमा अप्रत्याशित हार, यी दुवै अवस्थाले कांग्रेसको स्थायित्वमाथि प्रश्न उठाउँदै आएको छ। निर्वाचन पश्चात कांग्रेसको केन्द्रीय समिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले निर्वाचनमा पार्टी पराजित हुनुका कारणहरू निर्मम रूपमा पेश गरेका थिए। उनले सङ्गठन कमजोर हुनु, उम्मेद्वार चयनमा असन्तुष्टि, प्रभावकारी चुनावी रणनीतिको अभाव र मतदातासँगको दूरी बढ्नु जस्ता विषयलाई निर्वाचनमा पराजित हुनुका मुख्य कारणका रूपमा औँल्याएका थिए। उनको यो विषय केवल औपचारिक समीक्षा नभई पार्टीभित्र गहिरिएको संरचनात्मक समस्या उजागर गर्ने प्रयासका रूपमा हेरिएको छ। पार्टी प्रवक्ता देवराज चालिसेले पनि पार्टीभित्रका अन्तर्घात हारको मुख्य कारण बनेको निष्कर्ष सार्वजनिक गरेका छन्।
कतिपय ठाउँहरूमा 500 जना क्रियाशील छ, 200 भोट आयो भनेको अर्थ त तपाईँले भनेको जस्तै कुरो त हो नि। पार्टी छोडिएन तर मत पार्टी मत बदलिएन, मत बदलिए जस्तो देखियो नि त। यो कारणले गर्दाखेरि यसलाई दुई कोणबाट हेरौँ। एउटा कोणबाट हेर्दाखेरि के हुन्छ भने पार्टीमा यो हाम्रो सक्रिय सदस्यता वितरण प्रणालीमै प्रश्न उठ्यो नि त, र त्यसलाई फेरि पुनर्निर्माण भनेको अर्थ के भने हामी जिरोदेखि सुधार सुरु गर्नु पर्यो भन्ने यसले त सङ्केत त दियो, नम्बर एक। नम्बर दुई, पार्टीमा जुन किसिमको आइडियोलोजीको स्पेस थियो हाम्रो हिजोका दिनमा, हिजोको पृष्ठभूमि लामो राजनीतिक पृष्ठभूमिमा नेपाली कङ्ग्रेसको जुन एकाधिकार भएको, वैचारिक एकाधिकार भएका क्षेत्रहरू थिए, स्पेसहरू थिए, त्यो स्पेसमा अब दखल परेको हो कि धक्का परेको हो कि भन्ने अर्थमा पनि यो चिज आउँछ। यसको अर्थ के हो भने यो चुनावले व्यवस्था परिवर्तन गरेन, अवस्था परिवर्तनको लागि जनताको मतदान भयो भनौँ न एक अर्थमा। यसले के गरिरहेको छ, परिवर्तन सम्भव छ, तर परिवर्तन विद्रोह र हिंसाबाट होइन कि मतबाट पनि सम्भव छ भन्ने मान्यता पनि स्थापित गरेकै छ। हामीले एउटा कुरो चाहिँ के हो भने पार्टीमा जोडियो र जोडिँदाको अवस्था र नजोडिँदाको अवस्थामा के परिवर्तन हुन्छ, के अन्तर आउँछ भन्ने कुरो हाम्रो साथीहरूलाई स्कुलिङ प्रशिक्षित गर्न सकेनौँ, मतदातालाई विश्वस्त पार्न सकेनौँ। अहिले एक अर्थमा भने यो रिएक्सनको मत सङ्ग्रह जस्तो देखियो कि दलको चुनाव भन्दा पनि, दललाई रोजेको भन्दा पनि, उम्मेदवारलाई रोजेको भन्दा पनि प्रतिक्रिया मात्रै दिएको मत जस्तो देखियो। अब उम्मेदवारै नदेखिकन, उम्मेदवारै नचिनिकन पनि त मतहरू प्राप्त गरेका छन् नि त, भएन। कतिपय निर्वाचन क्षेत्रमा उम्मेदवारै छैन तर पनि मत त प्राप्त छ नि। यसले यो भोटिङ बिहेभियरको जुन ट्रेन्ड छ, यो ट्रेन्डलाई हामीले अत्यन्तै वैज्ञानिक र वस्तुगत आधारमा विश्लेषण गरेनौँ भने हामी निचोडमा पुग्न सक्दैनौँ।
चालिसेको यो भनाइले उपसभापति शर्माले प्रस्तुत गरेका कारणहरूलाई थप पुष्टि गरेको छ। आन्तरिक असमझदारी र गुटगत प्रतिस्पर्धाले चुनावी परिणाममा प्रत्यक्ष असर पारेको निष्कर्षले कांग्रेसभित्रको समस्या सतही नभई गहिरो रहेको संकेत गर्दछ। यता विशेष महाधिवेशन मार्फत नेतृत्व सम्हालेका सभापति गगन थापाले नैतिकताको आधारमा दिएको राजीनामा पार्टीमा अस्वीकृत भएको छ। थापाले पदबाट राजीनामा दिएपछि राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। उनको यो कदमलाई एकातिर जिम्मेवारी स्वीकार गर्ने साहसी निर्णयका रूपमा हेरिएको छ भने अर्कोतिर यसले पार्टीलाई थप अनिश्चिततातर्फ धकेल्ने जोखिम देखिएको छ। स्पष्ट उत्तराधिकार योजना बिना आएको यस्तो निर्णयले सङ्गठनमा थप अन्यल र प्रतिस्पर्धा बढाउन सक्ने विश्लेषण पनि गरिएको छ। साथै कांग्रेसभित्र देखिएको गुटगत ध्रुवीकरण अझै स्पष्ट हुँदै गएको छ। पार्टीभित्र शेरबहादुर देउवा पक्ष र शेखर कोइराला पक्षले छुट्टा छुट्टै बैठक आह्वान गरेका छन्। यस्तो अभ्यासले समानान्तर शक्ति केन्द्र सक्रिय रहेको संकेत गर्दछ। यही सन्दर्भमा नेता श्याम घिमिरेले कांग्रेसभित्र बढ्दो समानान्तर गतिविधिले विभाजनको खतरा निम्त्याएको टिप्पणी गरेका छन्। उनका अनुसार एउटै पार्टीभित्र फरक फरक शक्ति केन्द्र सक्रिय हुनु दीर्घकालीन रूपमा घातक हुन सक्छ र यसले कार्यकर्तामा निराशा बढाएको छ।
समानान्तर अभ्यास त गरिरहनु परेन, ठिक छ, तर कुरा त के छ भन्दाखेरि आफ्नो टिमलाई जिताउने अर्थात् आफ्नो चुनाव जित्ने गरी ती अभ्यासहरू त सुरु भइहाल्छन्। ती वैचारिक समूहहरूको आफ्ना अभ्यासहरू सुरु हुन्छन् र चाहिँ के छ भने त्यो महाधिवेशनकै एउटा नियमित प्रक्रियाको रूपमा अगाडि बढ्छ। त्यसले चाहिँ पार्टीभित्र चाहिँ के छ भने समानान्तर शक्ति केन्द्र अर्थात् चाहिँ समानान्तर रूपले चाहिँ के छ भने पार्टीका चाहिँ दुईटा खेमा अर्थात् दुईटा शक्ति अगाडि बढ्नुपर्ने अवस्था पर्दैन। पार्टीको नियमित महाधिवेशनकै एउटा प्रारूपको रूपमा, स्वरूपको रूपमा चाहिँ के छ भने आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदा हुन्छ। तर भोलि पार्टीभित्र एकताका कुराहरूलाई चाहिँ कुनै पनि पक्षले, जसले जिते पनि कुनै पनि पक्षले ओझेलमा पार्ने कोसिस गर्यो र त्यसलाई चाहिँ पन्छाएर हिँड्ने कोसिस गर्यो भने समानान्तर अभ्यास र गतिविधिहरू हुन्छन्, हुन सक्छन् र त्यसले चाहिँ पार्टीलाई आजको भन्दा पनि ठुलो क्षति पुर्याउने मैले देखाएको छु। अदालतको तपाईँलाई चाहिँ फैसला भन्दा अगाडि अनौपचारिक रूपमा जे जे गरे पनि भयो, त्यो त आफ्ना छलफलहरू कुराकानीहरू भइ नै रहन्छन् साथीहरूको बिचमा, तर औपचारिक रूपमा भने तपाईँलाई चाहिँ के छ भनेदेखि अहिले कुनै पनि क्रियाकलापहरू गर्नु उचित हुन्न भन्ने मेरो पनि बुझाइ हो।
राष्ट्रिय राजनीतिमा कांग्रेसको भूमिका अझै पनि महत्त्वपूर्ण छ। लोकतान्त्रिक अभ्यासको अनुभव बोकेको पार्टीका रूपमा कांग्रेसले सन्तुलनकारी शक्ति बन्न सक्ने क्षमता राख्दछ, तर त्यसका लागि आन्तरिक एकता, स्पष्ट नीति र व्यवहारमा सुधार अपरिहार्य देखिन्छ। केही दिनमै बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारप्रति कांग्रेसको भूमिका पनि निर्णायक बन्नेछ। प्रतिपक्षमा बसेर रचनात्मक सहयोग गर्ने, राष्ट्रिय मुद्दामा सहकार्य गर्ने र लोकतान्त्रिक मूल्यको रक्षा गर्ने जिम्मेवारी कांग्रेस सामु रहनेछ। कांग्रेसको केन्द्रीय समिति बैठकमा प्रस्तुत विश्लेषण, नेतृत्वको नैतिक निर्णय र बढ्दो आन्तरिक द्वन्द्वबीच कांग्रेस नयाँ मोडमा उभिएको छ। यदि यी कमजोरी सच्याउँदै सुधारतर्फ अघि बढ्न सकेमा मात्र पार्टीले आफ्नो प्रभाव पुनः स्थापित गर्न सक्नेछ। अन्यथा समस्या दोहोरिँदै गए कांग्रेसको राजनीतिक आधार थप घुम्चिँदै जाने जोखिम स्पष्ट देखिन्छ।